82-83लाई फेरि एकपल्ट पछाडि फर्केर हेरौँ। हामीले 82-83मा गाउँपालिकाले खास गरी विकास निर्माणका कामहरूमा कस्ता कस्ता कामहरू सम्पन्न गर्यो?
सर्वप्रथम त कृषि रेडियोलाई धन्यवाद, उपेन्द्रज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले योजनाको कुरा गर्नुभयो तपाईँले। 82-83मा खासै योजनाहरू हामीले यसपालि काम गरेनौँ। अति आवश्यक परेका विपदका कामहरूभन्दा बाहेक, किनकि हाम्रो 81-82कै दायित्व अलिक बढी भएको हुनाले हामीले यसपालि धेरै योजना लगभग लगभग हामीले 5% योजनाको पनि काम गरेनौँ। यसपालि चाहिँ पुरानो दायित्वलाई हामीले कन्टिन्यू गरेर त्यसलाई भुक्तानी दिने कामहरू चाहिँ गऱ्यौँ।
हामी यो वर्षको नीति कार्यक्रम बजेट पास भइसकेको छ र हामीले कार्यान्वयनको चरणमा पनि जाँदैछ। एकदमै छिटै यो बर्खापछि काम पनि सुरु हुँदैछ। यसपालिको लागि हामीले राखेका, हामीले बनाएका योजनाहरू चाहिँ कस्ता कस्ता छन्?
यसपालिका योजनाहरू पनि विगतका योजना जस्तै जस्तै छन्, त्यस्तो खासै त्यस्तो फरक त छैन। पूर्वाधारमा अलि बेसी नै छ हुन्छ। कृषि सबैतिर समेटिएकै योजनाहरू छन् र खासै त्यस्तो विगतको भन्दा त त्यस्तो फरक त योजनाहरू छैनन् यसपालिको।
अब यो योजना कार्यान्वयनको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको हजुरले अघि पनि भन्नुभयो, हामीले दायित्व सिर्जना भएका कुराहरूलाई दायित्व निर्वाह गऱ्यौँ र भुक्तानी सबै योजनाहरूको हामीले भुक्तानी गऱ्यौँ। 81-82को 82-83मा आएर पनि हामीले सबै कुरा सकिसक्यौँ। अघिल्लो वर्षभन्दा यो वर्ष हजुरले खास गरी राजस्व परामर्श समितिको पनि लिड गर्नुहुन्छ, संयोजक हुनुहुन्छ। यो वर्ष हाम्रो केही आर्थिक रूपमा सहज हुने त्यस्तो वातावरण हाम्रो बनेको छ?
यसपालि ठिकै छ। आर्थिक रूपमा हामी योजनाहरूको भुक्तानी दिन सहज छ पहिलाको विगतको भन्दा। हामीले आन्तरिक राजस्वलाई, हाम्रो आन्तरिक आम्दानीलाई पनि अलिकति बढाएका छौँ। अहिले अलिअलि ठेक्काहरू पनि सबै लागिसकेका छन्। सबै कामहरू ठिकै तरिकाले अगाडि बढिरहेका छन्। यसपालि विगतको भन्दा त्यस्तो समस्या नहोला।
हामीले सुरुदेखि नै हजुरले निर्वाचित भएर आउनु भएदेखि नै हामीले नियमित कुराकानीको क्रममा एउटा विषयलाई उठाउने गरेका छौँ। त्यो करको दर र दायराको कुरो छ मुख्य कुरो होइन। हामीले दरलाई पनि चलाउन मिल्ने छैन, किनभने नागरिकहरूसित प्रत्यक्ष प्रभाव पर्ने कुरा छ र तर दायरा चाहिँ फराकिलो बनाएर विभिन्न हाम्रो अधिकार क्षेत्रभित्र भएका कर उठाउन पाउने, हामीले कर सङ्कलन गर्न पाउने कुराहरूलाई चाहिँ दायरा बढाउँ भनेर भन्ने कुरा छ। तर त्यसमा पनि दायरा बढिरहेको जस्तो हामीले चाहिँ महसुस गरेका छैनौँ। जस्तै हामीले घर भाडा करको कुरा, विज्ञापन करका कुरा, अनेक हामीले जुन हाम्रो कार्यक्षेत्रभित्र कतिपय कुराहरू हाम्रो एकल अधिकार क्षेत्रभित्रका करका दायराहरू बढाउन सक्ने कुरामा पनि हामी गएनौँ अथवा प्रभावकारी भएन। यो चाहिँ के भयो?
यस्तो छ, अब तपाईँले भनेको कुरो सही हो। हामी करको दर बढाउने भन्दा पनि दायरा बढाउने हो। करको दायरा बढाउँदाखेरिमा अब हामी विगतको भन्दा चाहिँ केही आन्तरिक आम्दानीमा खुम्चिन पर्ने अवस्थामा छौँ। जस्तो अहिले तपाईँले बाल करको कुरा गर्नुभयो, घर बाल कर लिने भनेर एकदमै मिहिनेत गऱ्यौँ, सबै गऱ्यौँ, हामीले धेरै गऱ्यौँ। तर अब यहाँ चाहिँ धेरै अब अलिकति नतिरिरहेको भएर पनि त्यसलाई बानी पार्नलाई अलिकति गाह्रै भयो। यसपालि पनि केही चाहिँ आउनुहुन्छ, समस्या परेपछि आउनुहुन्छ, फेरि बाल कर यति भनेर तिर्नुहुन्छ। जो बच्चा विदेश जान पर्यो भनेर भयो भनेदेखि त्यसलाई आम्दानीको स्रोत बढाउनु पर्यो भनेदेखि चाहिँ आउनुहुन्छ, नत्र भने अलिक कमै आउनुहुन्छ। केही त अब आउँदै नआउने भन्ने त होइन, केही आउनुहुन्छ। अरू कुरा अब हामीसित जुन 72-72को पनि विगतको भन्दा अब त्यो खुम्चिँदै गएको छ, किनकि हामीसित अहिले अब विकास निर्माणका सामग्रीहरू जुन विकास निर्माणका ढुङ्गा गिटी बालुवाहरू नै अब कम काम भइरहेको कारण पनि होला। अरू कुरो अब देशमा आर्थिक मन्दीको कारण पनि होला, अब डिजेल पेट्रोलको मूल्यहरू वृद्धिको कारण पनि होला। यी राष्ट्रिय समस्याले गर्दाखेरि, अन्तर्राष्ट्रिय समस्याले गर्दाखेरि पनि यी कामहरू रोकि अलिकति कमजोर कम हुँदो रहेछन् र अलिकति कमै छन् दायरा। अब हामीले हिजो 18-20 करोडसम्म पैसा उठाउँथ्यौँ भने अहिले हामी 12-14 करोड रुपियाँमा खुम्चिनुपर्ने अवस्था छ।
अब यसमा चाहिँ मैले जोड्न खोजेको, हामीले अघिल्लो वर्ष पनि धेरै योजनाहरू कार्यान्वयन गर्न सकेनौँ। गाउँपालिकाको आन्तरिक आयको अरूको हिसाबले गर्दाखेरि पनि हामीले अघिल्लो वर्ष दायित्व सिर्जना भइरहेको थियो। यो वर्ष पनि हामीले सोचेका जस्ता धेरै योजनाहरू बनाउन सकेका छैनौँ, हामीसित बजेटको सीमितताको कारणले भनेर भन्ने कुराहरू हजुरले पनि बेला बेला भन्नुहुन्छ र कार्यक्रमहरूमा पनि हामीले त्यो कुरा जानकारी पाएका छौँ। तर हामीले एउटा राम्रो कर सङ्कलकको हिसाबले, जिल्लाभरिमै राम्रो कर सङ्कलक पालिकाको हिसाबले हामीले जसरी दायित्व हाम्रो वहन गरिरहेछौँ, हाम्रो निर्वाह गरिरहेछौँ, हामीले जसरी भुक्तानी गरिरहेछौँ प्रदेशलाई, त्यो अनुसारको हामीले योजना चाहिँ नपाएको भन्ने कुरा चाहिँ जनतामा पनि वडा अध्यक्षज्यूहरूमा पनि त्यस्तो किसिमको गुनासोहरू आइरहन्छ। यसमा तपाईँको धारणा चाहिँ के छ? भनाइ चाहिँ
जस्तो पालिका के अरे प्रदेशबाटको योजनाहरू, हामीले प्रदेशको योजनाहरू जस्तो हामीले 72-72 को रकम हामीले ठुलै रकम बुझाउँछौँ।
हजुर हजुर,
जहाँसम्म लाग्छ मलाई धादिङ जिल्लामा रकम बुझाउनेमा 72-72 को लगभग 40% 60% हामीले खर्च गर्छौँ भने 40% हामीले प्रदेशलाई बुझाउनु पर्ने हुन्छ। त्यो प्रदेशलाई बुझाउने हिसाबमा हामीले धेरै ठुलो रकम बुझाउँछौँ, तर त्यो रकम अनुसारको हामी कहाँ त्यस्तो चाहिने योजनाहरू प्रदेशबाट अरू पालिकामा हेरेर हाम्रो यहाँ चाहिँ आएको जस्तो चाहिँ लाग्दैन। हामीले यो विषयमा सम्बन्धित मुख्यमन्त्री लगायत मन्त्रीज्यूहरूलाई पनि ध्यानाकर्षण गराएका थियौँ। हाम्रो पालिकाले अलिक बढी नै रकम प्रदेशलाई पठाउने, तर प्रदेशबाट चाहिँ हामीलाई चाहिँ अलिकति हेला गरे जस्तो गर्नुभयो तपाईँहरूले भनेर भनेका थियौँ। तर यसपालि पनि त्यस्तो रकम चाहिँ आएको छैन। त्यो विगतको जस्तो हो त्यस्तै मात्रै आएको छ, त्यस्तो बढेर प्रदेशको रकम थाक्रे गाउँपालिकामा आएको छैन।
त्यसले गर्दा चाहिँ हाम्रो नागरिकको अपेक्षा अनुसारको विकासका कामहरू पनि हामीले गर्न सकिरहेका छैनौँ।
विकासको अब हाम्रो त अपेक्षा धेरै हुन्छ, हामीसित स्रोत त सीमित हुन्छ। तर जति गर्नुपर्ने हो, जति एउटा प्रदेशको दायित्व हो, त्यो चाहिँ अलिकति यो पालिकाले प्रदेशलाई पनि अलिकति बढी रकम पठायो हुनाले हामीलाई चाहिँ जस्तो समपूरकको पैसाहरूदेखि लिएर गएर अर्को समानीकरण सबै कुराहरूमा चाहिँ अलिकति विशेष अलि बढी गरिदियो हुन्थ्यो भन्ने छ, तर त्यो चाहिँ छैन। अरू योजनाहरू प्रदेशले आफैले काम गर्ने योजनाहरू त केही परेका होलान्, त्यो पनि अरू पालिकामा हेरेर थाक्रे गाउँपालिकामा कम छन्।
ती योजनाहरू पनि 10 लाख, 15 लाख, 20 लाखका साना साना योजनाहरू प्रदेशको हिसाबले हेर्दा टुक्रे योजनाहरू चाहिँ प्रदेशले कार्यान्वयन गर्ने सूचीमा राखेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब तपाईँले भन्नुभयो अब सानो सानो टुक्री, यसपालि अब प्रदेशको कुरा नगरौँ, सङ्घको कुरा गर्दाखेरि पनि हाम्रो समपूरकलाई थाक्रे गाउँपालिकालाई आएको रकम भनेको 26 लाख आयो, सङ्घले हालेको पैसा, जहाँ कि 3 करोडभन्दा तल के अरे योजनै नबन्ने भन्ने छ, तर 26 लाख रुपियाँ पैसा आएको छ। अर्को विशेषमा आएको छ होला 45 लाख रुपियाँ पैसा। अरू सङ्घबाट त अरू त योजनाहरू थाक्रेमा परेका छैनन्। अब प्रदेशले त अब तपाईँको त्यस्तै टुक्रा योजनाहरू धेरै नै छन्, टुक्रा योजनाहरू धेरै नै छन्। अब यो नगर्ने भनिन्छ, प्रदेशमा धेरैचोटि छलफल पनि गर्नुभयो होला। यसपालि त 50 लाखभन्दा तलको योजनाहरू हाल्दै नहाल्ने, हामीलाई चाहिँ टिपाउँदाखेरि पनि तपाईँहरूले 50 लाखभन्दा तलको योजना टिपाउँदै नटिपाउनुहोस् भनेर चाहिँ परिपत्र आएको थियो। हामीले त्यो अनुसारले टिपाएर पठायौँ, तर आउने बेलामा रकम आउँछ 5 लाख, 10 लाख, 20 लाख, 25 लाख। अब जनताको माग धेरै भएर पनि होला, धेरै भएर अब त्यो प्रदेशसित स्रोत कम भएर पनि होला, त्यस्ता रकमहरू चाहिँ छन्, धेरै नै छन्।
हामी यो विकास निर्माणको र योजनाहरूकोमा अलिकति केन्द्रित हौँ। हजुरले चाहिँ अर्को अनुगमन समितिको पनि संयोजक हुनुहुन्छ, योजना अनुगमन समितिको। हामीले सञ्चालन गरेका योजनाहरूको अन्तिम भुक्तानीभन्दा अगाडि हजुर आफै गएर हेरेर त्यसको सबै अनुगमन गरिसकेपछि मात्रै भुक्तानी हुने कानुनी प्रावधान नै रहेको छ। तर हाम्रो प्रदेशबाट जुन योजनाहरू कार्यान्वयन भइरहेको छ, ती योजनाहरू चाहिँ वास्तवमै जे जसरी सञ्चालन हुनुपर्ने हो त्यसरी भएको तपाईँहरूले पाउनु भएको छ, तर तपाईँहरूको अनुगमनको क्षेत्रभन्दा त बाहिर छ, तर हाम्रै पालिकाभित्र कार्यान्वयन भइरहेछ। ती त्यस्तो योजनाहरूको यो समन्वय पनि भइरहेको छैन भनेर भन्ने गुनासो पनि आउँछ।
अब
भुक्तानी लिन जाँदा चाहिँ फेरि वडा अध्यक्षले, वडा सचिवले सिग्नेचर नगरिकन चाहिँ त्यो कागज पुरा नहुने फेरि अर्को कानुनी प्रावधान पनि छ उहाँहरूको।
यस्तो छ, योजना प्रदेशले काम गर्ने योजनाहरू र हामीले काम गर्ने योजनाहरूमा दर रेटमै फरक छ। यो चाहिँ म हाम्रो पालिका लगायत अध्यक्षज्यू हामीले धेरैचोटि प्रश्न उठायौँ, दर रेट किन यति फरक भनेर। अब त्यो किन हो त्यो दर रेट, प्रदेशको दर रेट र हाम्रो दर रेटमा धेरै फरक हुन्छ। जस्तो एउटै प्रदेशको बढी छ, प्रदेशको मानव हाम्रो दर रेट कम छ, प्रदेशको बढी छ।
भनेको प्रदेशको कम हुन्छ।
एक अब यो जुन चाहिँ वालको काममा वाल चाहिँ बनायो, अब हाम्रो घनमिटरको 7500 छ यहाँ, प्रदेशको 11,500 छ। अब मेटेरियल ल्याउने सबै काम यहीँबाट कहीँबाट प्रदेशको काम गर्नु पर्यो, मैले काठमाडौँबाट चाहिँ नि मेटेरियल मगाउनु पर्छ भन्ने पनि होइन। अब प्रदेशको काम पर्यो, मैले कुनै अझ टाढा टाढा गएर केही चिज ल्याउनुपर्छ भन्ने पनि होइन। कुनै प्रदेशको काम पर्यो, त्यसको मिस्त्रीहरू ज्यादारी काम गर्ने मान्छेहरू नै चाहिँ नि अन्तबाट खोजेर महँगो हुन्छन् भन्ने पनि होइन। काम गर्ने ज्यालादारी मजदुरीहरू पनि यहीँको हुनुहुन्छ, विकास निर्माणका सामग्री पनि यहीँको छ, सबै हिसाबमा यहीँको हुनाले जस्तो प्रदेश स्थानीय तहले काम गरेको काम योजना र प्रदेशले काम गरेको योजनामा काहीँ त्यस्तो तलमाथि छैन, अन्तबाट ल्याउनु पर्ने सामग्री ढुवानी त्यस्तो केही पनि छैन, तर फरक छ। अब यो किन हो त्यो चाहिँ थाहा भएन। धेरैचोटि यो विषयमा कुरो पनि उठाइयो, अब यो के भएको हो भनेर कुरो पनि गरियो, तर त्यसको सुनाइ चाहिँ भएको छैन।
त्यो रेट सँगसँगै हामीले जस्तै अनुगमन जाने, त्यसको गुणस्तरीयता कायम गराउने कुरा, अरू कुरामा पनि त्यो चाहिँ एक किसिमले बेलगाम जस्तो भएको हो कि भन्ने कुरो चाहिँ छ। किनभने हामीले पालिकाका हरेक योजनाहरू चाहिँ हाम्रो वडा अध्यक्ष, वडा सदस्य, गाउँपालिकाको उपाध्यक्ष आफै गएर हेरेर सबै अन्तिम भुक्तानीको बेलासम्म हामीले त्यसरी काम गरिरहेको छौँ, त्यसरी मोनिटरिङ गरिरहेको हुन्छौँ र त्यसको योजनाहरूमा चाहिँ मोनिटरिङ भएर र त्यसको गुणस्तरीयता कायम भएन भन्ने गुनासो हुन्छ।
तपाईँको कस्तो छ भने पूर्वाधारमा योजना अब जिल्लैभरिको योजना हुन्छ, पूर्वाधारको इन्जिनियर भनेको 4-5 जना हुन्छ। जस्तो हाम्रो थाक्रे गाउँपालिकामा हाम्रो वडै पछि प्राविधिक र इन्जिनियर छन्, अनि 10 लाख 20 लाख योजना छन् प्रदेशका। योजनाको हिसाबले हेर्ने भने 300-400 योजना हुन्छन्। अब त्यो एकजना इन्जिनियरले त्यो इस्टिमेट गर्ने कि लागत अनुमान सबै चाहिँ त्यो त्यसलाई ठेक्का निकाल्ने अथवा उपभोक्ता समिति सबै काम गर्दा भ्याउँछन् कि भ्याउँदैन, कसरी भ्याउने त्यो? अझ प्रदेशले अहिलेसम्म प्रदेश आफैले किन गर्नु पर्यो 20,000 20 लाखको काम, त्यो त पालिकामा पठाइदिनु भइहाल्यो। हामी आफै यहीँबाट चाहिँ नि इस्टिमेट गर्छौँ, यहीँबाट ठेक्का निकाल्छौँ, यहीँबाट काम गर्छौँ, तर प्रदेशले नै गर्नुपर्ने। अनि ठुलो ठुला योजनाहरू प्रदेशले गरे हुन्थ्यो, 1 करोड 1.5 करोड 2 करोडका योजनाहरू सीमित हुन्थ्यो होला। त्यति भएपछि त्यहाँको एउटा जुन इन्जिनियरहरूको जति क्षमता छ त्यसको रूप पनि भ्याउँथ्यो नि त, उहाँहरूको जनशक्ति क्षमताले त भ्याउँथ्यो, उहाँहरूको क्षमताभन्दा बाहिर छ अहिले। अनि अनुगमन त कसरी हुन्छ र? अनुगमन हुँदैन त्यो काममा। मलाई त अलिकति अगाडि हामीले अनुगमनमा सिफारिस गरेपछि मात्रै पैसा पाउने भएर यहाँ अनुगमनमा त्यो एउटा पेपर लिएर आएर यहाँ सही गरिदिनुहोस्, उपभोक्ता समितिले लिएर आउनुहुन्थ्यो, सही गरिदिनुहोस् भन्थे। मैले विरोध गरेँ, मैले चाहिँ गर्दिनँ भन्थेँ, मैले गर्दिनँ किनकि आफूले हेरे चिज भए पो चाहिँ गर्ने, म गर्दैन, तपाईँहरू जहाँ गएर गराउनुहुन्छ गराउनुहोस् भनेर भनिसकेपछि पछि त्यो सबै गाउँपालिकाहरूले पनि त्यही भनिदिनु भएछ।
त्यसपछि त्यसको अनुगमन चाहिँ अलिकति फितलो नै छ।
ओडामा चाहिँ पुग्यो त्यो चाहिँ दायित्व सरेर उहाँहरूले अहिले ओडा मार्फत अनुगमन गराउनु हुने एउटा प्रावधान उहाँहरूले त्यसरी राख्नु भएको रहेछ। अब अर्को चाहिँ हामीले जस्तै योजनाको गुणस्तरीयताको हामीले कुरा गरिरहेछौँ। गुणस्तरीयता सँगसँगै हाम्रो योजना चाहिँ यो वर्ष त हामीले धेरै योजनाहरू कार्यान्वयन गरेनौँ अघिल्लो वर्ष। यो वर्ष अघिल्लो वर्ष पनि हामीले जुन अगाडि सारेका थियौँ कृषकहरूको जनजीविकाको सवालहरू, नागरिकको जुन कुराहरू छ, धेरै कुराहरू त हामीले शिक्षाका, स्वास्थ्यका अरू धेरै कुराहरू गर्न भ्यायौँ। खास गरी कृषकहरूसँग पुग्ने कुराहरू चाहिँ अलिकति कम भयो भन्ने कुरा पनि छ। हामीले राखेको जस्तै केराको कार्यक्रम हामीले गर्न सकेनौँ। अनि त्यसपछि अरू जुन कार्यक्रमहरू चक्लाबन्दी खेतीका कार्यक्रमहरू हामीले योजना गरिरहेको थियौँ, ती कार्यक्रमहरू पनि हामीले सम्पन्न गर्न सकेनौँ। यो चाहिँ के कारणले भएन?
यो अब पहिलो कुरो त के छ भनेदेखि कृषिमा हामीले यहाँका किसानहरूलाई किसानको जीविका उपार्जन लगायत किसान के भने यहाँको जनता भनौँ न अब होइन, सबै हामी कृषि त छौँ यहाँ। तपाईँको दुई तिनवटा काम हामीले गर्नुपर्ने जरुरत जस्तो लाग्छ मलाई। एउटा कुरो हामीले बजारीकरणलाई हामीले व्यवस्थित गर्न सकेनौँ यदि भने किसानहरूलाई आफूले उत्पादन गरेको चिजको जो मूल्य बजारमा कहिले आकाशिने कहिले तल जाने र बजारको मूल्य स्थिर नहुनाले चाहिँ नि किसानहरू धेरै मर्कामा छन्। त्यो काम गर्नलाई अलिकति योजना प्लानिङ गरौँ, अलिकति सम्बन्धित जस्तो यो हाम्रो थाक्रे गाउँपालिकाले मात्र नभएर यो चाहिँ यो लगभग यो हाइवेको सबै गाउँपालिकाले नै गर्ने भनेर हामीले एक फेर क्लिप साइटमा बसेर निर्णय पनि गऱ्यौँ। अब त्यो निर्णय गरियो तर त्यो कार्यान्वयनमा आएन। एउटा कुरो बजारीकरणमा हामीले व्यवस्थापन गर्ने भन्ने थियो। बजारीकरणको लागि हामीले चाहिँ नि यहाँ धार्केको त्यो चालिसेमा त्यसलाई त्यो जग्गा उपयोग गर्ने भन्ने थियो। अर्को एक वडामा एकजना कर्मचारी राख्ने, सङ्कलन केन्द्र राख्ने भन्ने थियो र न्यूनतम मूल्य तोक्ने भन्ने थियो। न्यूनतम मूल्य चाहिँ गोलीभुँडाको न्यूनतम मूल्य तोक्ने भन्ने थियो। त्यसको लागि अब हामीले सधैँभरि हामीले तोकेको मूल्यमा बजारमा बिक्री होला कि नहोला भन्ने समस्या पनि छ। त्यो समस्या चाहिँ कसरी हल गर्न सकिन्छ भने त्यो बजारलाई हामीले स्थिर राख्न चाहिँ के गर्न सकिन्छ भने हामीले उद्योगलाई अलिकति प्राथमिकता दिनुपर्छ। कृषि उद्योगहरूलाई प्राथमिकता दियौँ भनेदेखि बजारलाई स्थिर राख्न सकिन्छ। किसानलाई गोलीभेडा उत्पादन गरेपछि अथवा काउले उत्पादन गरेपछि फाल्नु पर्दैन अथवा जोत्नु पर्दैन अथवा बन्डा उत्पादन गरेपछि जोत्नु पर्दैन, त्यो बिक्री हुन्छ, त्यसको जिम्मेवारी पालिका छ।
यसपालि हामीले किन त्यो काम गर्न सकेनौँ? कृषकहरूले अस्ति भर्खर पनि माइती घरमा गोलबेडा फालेरै आन्दोलन गर्नुपर्ने अवस्था आयो।
तपाईँको यो पोलिसी मलाई जहाँसम्म लाग्छ प्रदेश सङ्घबाट पनि यो पोलिसी आउनु पर्यो। त्यसको जिम्मा स्थानीय तहलाई दिनु पर्यो। स्थानीय तहले यति यति मूल्य स्थानीय तहले तोकिदिएको मूल्यमा चाहिँ नि बिक्री गर्ने भनेर माथिबाट चाहिँ नि एउटा हाम्रो जति पनि सङ्घमा बन्छ ऐन कानुनहरू कार्यविधिहरू बन्छ नि कृषि सम्बन्धी, त्यो कार्यविधिमा यो कुरा चाहिँ किन लेखिँदैन?
भनेको अझै पनि हाम्रो सङ्घीय सरकारले बनाउने नीति कार्यक्रममा नागरिकहरूको, भुइँमा रहेका नागरिकहरूको आवाज चाहिँ अझै पुगेको छैन, स्थानीय तहहरूलाई समेटिएको छैन धेरै चाहिँ।
अब हाम्रो कृषि उत्पादन कस्तो छ भनेदेखि तपाईँलाई थाहा छँदैछ, भनेको बेला मल पाइँदैन, भनेको बेला बिउ बिजन पाइँदैन। हामी बिउ पनि परनिर्भर छौँ, मल पनि परनिर्भर छौँ, औषधि त्यो चाहिने विषादीदेखि सब परनिर्भर छौँ हामी। आत्मनिर्भर यो चिजमा केहीमा नै छैनौँ हामी। अनि हामी आत्मनिर्भर पनि नहुने, परनिर्भर बन्ने, अनि बिहारीसित तपाईँको चाहिँ नि हाम्रो उत्पादन बिहारमा गएपछि कम्पिटिसन गर्नुपर्ने, अनि हाम्रो रेट पनि छैन। अनि यहाँको किसानहरू तपाईँको कृषि नगर्ने होइनन्, यहाँका युवाहरूले कृषि गर्न खोज्छन्, ऋण गरेर गर्न खोज्छन्, ऋण गरेर कुखुरा पाल्छन्, तर के गर्ने, 4 वर्ष कुखुरा पालेपछि 10 लाख रुपियाँ ऋण लाग्छ, विदेश जान बाध्य हुन्छ। त्यसको बजार सुनिश्चितता हुनु पर्यो नि त। कमसेकम मैले गरेको श्रमको त ग्यारेन्टी गरिदिनु पर्यो नि राज्यले। मैले मानौँ मैले 20 रोपनी जग्गामा गोलीभेडा लगाएँ भनेदेखि मेरो दिनदिनैको मूल्य कति हो त मेरो श्रम, त्यो त्यसको त ग्यारेन्टी गरिदिनु पर्यो नि राज्यले। त्यसको ग्यारेन्टी पनि छैन।
अनि तपाईँको हामी कृषि गर कृषि गर कृषि गर भन्छौँ, अनुदान दिएको छ भन्छौँ, अनुदान कहाँ जान्छ? त्यो अनुदान नचाहिने अनुदान दिएर के गर्ने? कमसेकम उसको मूल्य तोकिदिउँ न हामी, किसानले उत्पादन गरेका मूल्यहरू तोकिदिउँ। एउटा पालिकै पछि हामी चाहिँ नि कृषि उद्योग खोल्नलाई बाध्य बनाऊ राज्यले। त्यो त यो अहिले पालिकै पछि 1500को हस्पिटल भनेको छ, 5वटा पालिकामा एउटा हस्पिटल भएको हुन्छ। 5वटा पालिकामा चाहिँ एउटा कृषि उद्योग चाहिँ चाहियो, एउटा पालिकै पछि कृषि उद्योग चाहियो। अनि जनताले उत्पादन गरेका चिजहरू त त्यहाँ जान्छन् बजारमा, कहिले सबै युज त्यो खरिद हुन्छ भन्ने छैन नि त, खानाकै लागि मात्रै हुन्छ भने उद्योगमा गइसकेपछि त गोरुला उद्योगमा गएपछि के बन्छ? सस बन्छ, अरू चाहिँ अचार बन्छ। कृषिमा उत्पादनलाई यो राज्यले जोड गर्नुपर्ने हो।
हामीले यो बिचमा
उत्पादनमा राज्यले जोड गरेको छैन। अहिलेको समस्या भनेको, अहिलेको मान्छेमा फ्रस्ट्रेसन भनेको, धेरै युवाहरू विदेश जान परेको भनेको, हाम्रो ठुलो प्लेटफर्म भनेको यहाँ युवालाई रोक्ने भने त कृषि नै हो नि, अरू हामी केमा रोक्न सक्छौँ? अन्त कृषिलाई हामीले अलिकति विचार गरेर के के हो त नि, किन किसानले उत्पादन गर्दा गर्दै पनि किसान घाटामा छ भनेपछि त्यसलाई अलिकति विचार गरेर छलफल गरेर बहस गरेर यसरी जाँदा ठिक हुन्छ भनेर हामी गइयो भने आखिरमा देश त यो देश बन्ने भनेको त उत्पादन नगरी त कसरी बन्छ त नि? उत्पादनमा नगइकन देश बन्छ? अहिले हामीले चाहिँ नि बढी हाम्रो देशको लगानी कहाँ भएको छ, राज्यको लगानी कहाँ भएको छ भनेदेखि पूर्वाधारमा भएको छ। पूर्वाधारबाट रिटर्न छिटो हुँदैन, उत्पादन त्यसले पूर्वाधारले उत्पादन दिँदैन। हामीले जब उत्पादन दिने चिजमा हामीले हाइड्रोमा लगानी गऱ्यौँ भनेदेखि देश विकास हुने हो, हामीले कृषिमा लगानी गऱ्यौँ भने देश विकास हुने हो। अब हाम्रो लगानी चाहिँ कहाँ छ भनेदेखि त्यो अनुत्पादित क्षेत्रमा लगानी भएको कारणले नै हाम्रो धेरै युवाहरूलाई विदेशिनु परेको कारण, धेरै हाम्रो जीविका उपार्जनमा समस्या भएको कारण, गरिबी बढी भएको कारण, देशलाई समस्या परेको कारण त यिनै कारण त हो नि।
जस्तै अब मैले हजुरलाई रोकेँ, हामीले बिचमा एउटा कार्यक्रम पनि गरेको थियौँ अघिल्लो वर्ष चाहिँ 82-83 को सायद यो मङ्सिर पुसतिर कार्यक्रम गरेका थियौँ। कृषिसँग सम्बन्धित व्यवसायीहरू आउनु भएको थियो, त्यसमा व्यवसायिक कृषकहरू आउनु भएको थियो, सबैजना आउनु भएको थियो, कृषि सामग्री वितरकहरू आउनु भएको थियो, विक्रेताहरू पनि सबैजना आउनु भएको थियो र हामीले त्यसमा एउटा क्लियर रोड म्याप बनाउँ र त्यो म्याप अनुसार, रोड म्याप अनुसार, त्यो प्लान अनुसार चाहिँ गाउँपालिका कृषि नीति बनाउँ, त्यो बाटोमा हिँडौँ भनेर भन्ने थियो। तर त्यो त तपाईँहरूको कार्यक्रम एक दिने कार्यक्रम पछि त फेरि त्यसलाई केही उपलब्धि भएको जस्तो त देखिएन।
अब त्यो गर्नै नखोजेको होइन, गर्न खोजिएको, तर कस्तो छ भनेदेखि यहाँ त बजार त जर्जर छ नि, बिचौलियाको त्यत्तिकै बिचौलियाहरूको हाबी छ बजारमा। त्यो बिचौलियाहरूको अन्त्य नगरिकन कसरी चाहिँ तपाईँको किसानले तपाईँको सही रेट, सही चाहिँ आफ्नो उत्पादनको सही दाम पाउने? जस्तो अहिले तपाईँको परिवार काठमाडौँमा नै होला नि, तपाईँ यहाँ पनि हुनुहुन्छ, यहाँको किसान तपाईँ कृषि पनि गर्नुहुन्छ होला। यहाँ तपाईँले यहाँ कृषि गरिरहँदाखेरिमा तपाईँले उत्पादन गरेको काउलीको रेट यहाँ 10 रुपियाँ, यहाँबाट 30 किलोमिटर काठमाडौँ छ, त्यहाँ हाम्रै परिवारले फेरि त्यो काउली किनेर 60 रुपियाँमा किनेर खानु पर्यो। त्यसको बिचको त्यो 50 रुपियाँ चाहिँ कहाँ गयो भने राज्यले अब त्यो खोज्नुपर्छ। कमसेकम यहाँ 10 रुपियाँ किसानले पाउँछ भनेदेखि त्यहाँ म्याक्सिमम् 25 रुपियाँ भन्नु पर्यो नि त। त्यति तोकिदिए त राज्यले भइहाल्यो नि। काउलीको मूल्य न्यूनतम 20, म्याक्सिमम् 20 रुपियाँ किसानले पाएको छ भनेदेखि त्यो चाहिँ नि असममा बस्ने असमका नागरिकले पनि त्यो कतिमा खान पाउनु पर्यो भनेदेखि त्यो चाहिँ यहाँबाट 35 रुपियाँमा खान पाउनु पर्यो कि। 5 रुपियाँ ट्रान्सपोर्टेसन भाडा, 10 रुपियाँ नाफा भए त पुग्छ नि। तर यहाँ बिचौलियाले तपाईँको चाहिँ नि धेरै त्यो तरकारी, म त त्यो कालीमाटी तरकारी बजार भन्छ नि, म कालीमाटी तरकारी बजार भन्दिनँ, त्यो बिचौलियाको चाहिँ बजार हो, त्यो किसानको बजार होइन। तरकारी बजार त्यो कालीमाटीको किसान, त्यो बजार किसानको होइन, त्यो बिचौलियाको हो। यो कृषिमा तपाईँको चाहिँ नि तपाईँले भन्नुहुन्छ, प्रश्न गर्नुहुन्छ, हामीले बोल्न पनि सजिलो छ, सबै कुरा गर्नलाई तपाईँको एउटा थिति बसालिदिने हो भनेदेखि, एउटा रोडम्याप गरिदिने हो भनेदेखि गाह्रो पनि छैन, उपद्रव त्यस्तो ठुलो रकम लाउनु पनि पर्दैन। तर उत्पादनमा हामीले व्यापक रूपमा उत्पादन गराउन सक्छौँ। हामीले थोपा सिँचाइदेखि लिएर गएर अब धेरै कुराहरूमा हामी चाहिँ नि अलिकति त्यही अनुसारको अहिले तपाईँले भन्नु चक्लाबन्दी घिउ जस्तो चाहिँ नि बारीलाई बाँझो नराख्ने होइन, कोही त अब तपाईँको आफ्नो बारी बाँझो होस्, काठमाडौँ गएर बस्नु भएको छ, बारी बाँझो छ भनेदेखि उहाँहरूलाई बारी बाँझो राखे बापत बढी चाहिँ तपाईँको चाहिँ नि हर्जना चाहिँ तपाईँको त्यसको चाहिँ नि त्यो ऊ तिर्नुपर्ने। पहिलो कुरो प्राथमिकता भनेको त किसानको श्रमको सुनिश्चितता गरेपछि मात्रै अनि त्यो चाहिँ कार्यान्वयन हुन्छ। तपाईँ एउटा युवा हुनुभयो, तपाईँले दुःख गरे बापत तपाईँले महिनाको 50,000 रुपियाँ, यहाँ मेरो ग्यारेन्टी छ 50,000, मैले जति दुःख गरे पनि मैले कृषिमा काम गरेपछि मैले 50,000 चाहिँ कमाउन सक्छु भन्नुहुन्छ भनेदेखि तपाईँ के अरे त्यो खाडी मुलुक जानुहुन्छ 50,000 कमाउनलाई? जानुहुन्न नि तपाईँ त। त्यो श्रमको तपाईँले यहाँ गरेको कमसेकम 30 दिनमा तपाईँ 25 दिन 26 दिन लगभग 30 दिन काम गर्नुहुन्छ। 30 दिन काम गर्दाखेरिमा त्यसको ज्याला चाहिँ नि तपाईँले पाउने कि नपाउने? त्यसको ज्यालाको मात्रै सुनिश्चितता गरिदिने हो भने पनि अहिले ज्याला 1200 रुपियाँ हो नि त, 40-45 हजार पर्न आउँछ एउटा युवाको। भनेपछि ऊ किन चाहिँ तपाईँको चाहिँ नि त्यो 50 डिग्रीको चाहिँ त्यो गर्मीमा यहाँबाट साबेल हान्नको लागि चाहिँ विदेश जान्छ? यहीँ बसेर यहीँ गर्छन् नि, यहीँ उत्पादन गर्छन्, त्यो रोक्ने कि नरोक्ने भन्ने कुरो हो कि।
कृषिको अलिकति कुरा गऱ्यौँ, यो जटिल सवाल छ, हामीले नियमित रूपमा उठाइरहेको, फेरि बहस भएन भने पनि यो कुरा अगाडि बढ्दैन। यो त्यही भएर हरेक कार्यक्रममा हामीले उठाउन खोजेको कुरा चाहिँ के हो भनेदेखि कमसेकम बहस त भयो हुन्छ, बहस हुन्छ, मान्छेहरूको नागरिकहरूकोमा सोचाइ आउँछ, हजुरहरूले दिनुभएको भिजन ए यो त उहाँहरूले यसरी पनि सोचिरहनु भएको छ हाम्रो लागि भन्ने हिसाबले हुन्छ। हामीलाई चाहिँ कतिपल्ट यो रिपिटेडली दोहोऱ्याइ दोहोऱ्याइकन यो कुरा भन्ने भन्ने जस्तो लागे पनि नागरिकहरूलाई अलिकति गाउँपालिकाले सोचिरहेको कुरा, संस्थागत रूपमा हजुरले सोच्नु भएको कुराहरूले पनि अलिकति उत्प्रेरणा दिन्छ भन्ने हिसाबले पनि हामीले यी यस्ता कुराहरू उठाइरहेको छौँ र बहसमा चाहिँ यस्ता कुरा रेगुलर आइरहनुपर्छ। कृषिको कुरा हजुरले सधैँ बजारको कुरा उठाउनु भएको छ, त्यो एकदमै एप्रिसिएट गर्नुपर्ने, हामीले त्यो एकदमै मान्नुपर्ने कुरा त्यो छ, किनभने नागरिकहरूको पनि पैसा आओस् भन्ने सवाल छ। यो कुरालाई हजुरलाई धन्यवाद दिन्छु हामी रेडियोको तर्फबाट पनि। अब अर्को कुरा चाहिँ हामीले जसरी हजुर निर्वाचित भएर आउनु भएपछि फोहोर मैला व्यवस्थापनमा हामीले काम गर्ने भनेर योजना बनाएको थियौँ होइन। फोहोर मैलाको अर्को जटिल समस्याको रूपमा आइरहेको छ। हाम्रो अर्को चाहिँ हामीसँग नजिकै जोडिएको धुनीबेसी नगरपालिका पछि हामीले ल्यान्डफिल साइट भेट्छौँ। काठमाडौँ महानगरपालिका उपत्यकाको धेरैवटा पालिकाहरूले फोहोर विसर्जन गर्छन्। हाम्रै ठाउँमा कुरा गर्ने हो भने हाम्रो 9 नम्बर र 10 नम्बर पनि प्रभावित क्षेत्र छन्, त्यो ठाउँ छ होइन, त्यही पानी बगेर आइरहेछ। हाम्रोमा पनि यो सफा पानी त बगेर आउने अवस्था छैन। त्यो हुँदा हामीले त्यही ठाउँ प्रयोग गरेर हाम्रो फोहोर मैला व्यवस्थापनको काम किन नगर्ने अथवा हामीले छुट्टै ल्यान्डफिल साइट किन नगर्ने? हामीले सुरुमा सर्वे त गऱ्यौँ, हामी बिचमा एकपल्ट सबै हामीले कति घरधुरी छ हाम्रो फोहोर सङ्कलन गर्ने, खास गरी सडक छेउका घरधुरीको हामीले सर्वेक्षण गरिसकेका छौँ। अब फोहोर मैलाको व्यवस्थापनको काम चाहिँ यो वर्ष सुरु हुन्छ।
यस्तो छ, यो फोहोर मैला सबैको प्रश्न, तपाईँदेखि लिएर गएर पत्रकार, यहाँका नागरिक समाज, नागरिक सबैको प्रश्न, फोहोर मैला किन गरेन, किन पालिका यो विषयमा हो, जनप्रतिनिधि किन ब्याग हटेको, किन नगरेको, किन नगरेको, किन नगरेको भन्नुहुन्छ। फोहोर मैलाको लागि धेरै पहिलादेखि नै धेरै कोसिस गरियो, अन्त अन्त के के छ भनेको र जस्तो थाहामा पनि म आफै गएर हेरेर आएँ, मैले अरू गाउँपालिकाको पनि मैले हेरेको छु। फोहोरलाई हामीले फोहोर भन्ने कि अहिलेको यो चाहिँ घरबाट निस्किएको चिजलाई तपाईँको फोहोर भने के चिज चाहिँ फोहोर हुँदो रहेछ भनेदेखि जम्मा दुई तिनवटा चिज मात्रै फोहोर हुँदो रहेछ। एउटा कपाल काटेको कपाल, अर्को जुन कोल्ड स्टोरबाट निस्केको चाहिँ नि त्यो कुखुराका भुत्ला, खसीका भुत्लाहरू, यी दुई चारवटा चिजहरूभन्दा बाहेक अरू फोहोरै होइन, अरू सबै ती कबाडी हुन्, प्रशोधन गर्न सकिन्छ।
प्रशोधन गर्न सकिने कुराहरू
जस्तो अरू कुहिने फोहोर, एउटा कुहिने हुन्छ, एउटा नकुहिने पनि हुन्छ। कुहिने चाहिँ के छ भने घरभित्रबाट निस्किने फोहोर, किचनबाट निस्किने फोहोर, तरकारीहरू बढी भएका, खानेकुराहरू बढी भएका चिजहरू चाहिँ के हुन्छ भनेदेखि ती दानाको रूपमा सुँगुर बुङ्गुरहरूलाई दाना लान्छन्। हामीले पोहोरको साल कति छ त्यो घरधुरी सबै एउटा सर्वेक्षण गरेर अब ठेक्का पनि निकाल्यौँ। त्यो ठेक्का पनि हाल्नलाई कोही पनि आउनु भएन। लगायत मैले चाहिँ अब भएन, अब एउटा केही क्लब अथवा कसैलाई चाहिँ नि जिम्मा दिनु पर्यो यो विषयमा भनेर त्यो पनि खोज्यौँ। मैले धेरैलाई भने कमसेकम 2 रोपनी 3 रोपनी जग्गा भाडामा लिने, त्यो त्यहाँ चाहिँ फोहोर फाल्ने होइन, त्यहाँ प्रशोधन मात्रै गर्ने, कुहिने फोहोर जति सबै त्यो जो जो यहाँ चाहिँ नि बुङ्गुर पाल्ने व्यवसाय गर्नु भएको छ उहाँहरूलाई जिम्मा दिने। र एउटा घरमा दुईवटा घरमा एउटामा कुहिने फोहोर एउटामा नकुहिने फोहोर दुईवटा डस्टबिन राख्ने। कुहिने फोहोर हाले डस्टबिनबाट त्यो बुङ्गुरलाई दाना जान्छ, त्यो खाली हुन्छ, त्यो हामीलाई यो त टेन्सनै हुँदैन। अर्को नकुहिने फोहोरबाट त्यो चाहिँ नि सबै चाहिँ नि रिसाइक्लिङ गरेपछि सबै चिज बन्छ भनेर त्यो जे पनि कोसिस गरेँ। तर यहाँ के छ भनेदेखि त्यो जुन चाहिँ रिसाइक्लिङ गर्छौँ हामी फोहोर लगाएर त्यो जम्मा चाहिँ जग्गा पनि दिन कोही तयार हुँदैनन् कि त्यो मेरो ठाउँमा नले मैले सार्वजनिक जग्गा मात्रै गरौँ भन्दाखेरि पनि त्यो बाटो हिँड्दाखेरि पनि त्यहाँको उपभोक्ताहरू ती आएर विरोध गर्छन्। फोहोर चाहिँ फाल, तर मेरो ठाउँमा हुँदैन। जहाँ गए पनि त्यो ठुलो वनको बिचमा लगभग 25 रोपनी जग्गा थियो, त्यहाँ घर 3 किलोमिटर पर छ घर, 2 किलोमिटर 3 किलोमिटर पर छ घर, घर वरिपरि काहीँ घर पनि छैन। र त्यो बिचमा, त्यो जङ्गलको बिचमा 25-30 रोपनी जग्गा, त्यो जग्गा भाडामा लिने भनेर सबै प्रक्रिया पनि गरियो। र त्यहाँबाट अब मोटर बाटो लानु पर्यो भनेर त्यहाँ हामी हेर्न पनि गइयो, यहाँको प्राविधिक इन्जिनियरहरूलाई लिएर कता ठिक हुन्छ भनेर गइयो। तर त्यो घर गएको दिन फर्केर आउँदाखेरिमा त्यो पर पर गाउँको सबै जम्मा भएर यो ठाउँमा फोहोर फाल्न पाइँदैन भनेर त्यहीँ विरोध गरेर हामीलाई त्यहीँ झम्झिने काम भयो। अब ल्याउलास् यहाँ, ल्यायो भने हामी गाडी चलाइदिन्छौँ, ल्यायो भने तँलाई हामी चाहिँ कारबाही गर्छौँ, अनि तँलाई हामी त्यसै छोड्दैनौँ, त्यो गाडी ल्याएको गाडीमा ढुङ्गाले हान्छौँ भनेर त्यहाँ राम्रो नदिने काम भयो। यो खासै भन्यो भने बस्तीमै राखेर पनि त्यो गनाउँदा नि गनाउँदैन, केही पनि हुँदैन। थाहामा हेर्ने हो भनेदेखि बस्तीमै घर यतापट्टि छ, यतापट्टि रिसाइक्लिङ केन्द्र छ, त्यो ठाउँ ऊ जग्गा छ, गरिरहेछ, त्यहाँ रिसाइक्लिङ गरिरहेको छ, यतापट्टि सँगसँगै घर छ। 2 रुपियाँ जग्गा लिएर त्यसलाई कम्पाउन्ड गरेको छ, चारतिर बारेको छ, त्यहाँभित्र रिसाइक्लिङ गरिरहेको छ। गाडी लिएर गएर फोहोर त्यहाँ चाहिँ नकुहिने फोहोर राखिदिन्छ। त्यसपछि त्यो बोरा बोरामा सबै चिज काठ काठ एकतिर, कागज कागज एकतिर, प्लास्टिक प्लास्टिक एकतिर सबै हुन्छ। अनि त्यो चाहिँ त्यो बिक्री हुन्छ। अर्को घरबाट चाहिँ नि, घरबाट पनि हामीले रोयल्टी लिन्छौँ, त्यो के अरे घरबाट पनि हामी कर लिन्छौँ, त्यो पनि एक्स्ट्रा हुन्छ। त्यो जसले काम गरे पनि यो प्लसमा हुन्छ। गर्नुहोस् भन्दाखेरिमा कसैले पनि नगर्ने, अनि जतिखेर पनि विरोध चाहिँ गर्ने, फोहोर किन व्यवस्थापन गरेन भनेर। अब फोहोर हामीले सबै टाउकामा बोकेर हिँड्ने त होइन होला नि। अब फोहोर त काहीँ लगेर चाहिँ नि त्यसलाई व्यवस्थित गर्नै पर्यो। त्यो व्यवस्थित गर्न चाहिँ काहीँ पनि नदिने। अब त्यो अब तपाईँले भन्नुभयो अर्को के त्यो ल्याउने, त्यो काठमाडौँबाट फोहोर ल्याउने त्यो उसमा, त्यहाँ त झन् त्यो यताबाट गएको गाडी भनेपछि ती जानै दिँदो रहेछ। त्यो धुनै बेसीको त तपाईँको त्यो समस्या पारिरहेछ भने थाक्रेको त किन जान दिन्थ्यो र? यो तपाईँको चाहिँ नि यो फोहोरलाई ठुलो इस्यु बनाएका छन्, ठुलो इस्यु बनाएका छन्। खासै भन्ने हो भनेदेखि यही घर बस्तीको नजिकै पनि हामी फोहोर रिसाइक्लिङ गर्न सक्छौँ, तर दिँदैन, त्यहाँ विरोध हुन्छ। यहीँ पालिका चाहिँ नि तपाईँको चाहिँ टाढा टाढाको मान्छे पनि त्यो जस्तो यहाँको अब यो मानव रानीबारीको यो चाहिँ नि तपाईँ केराबारीमा गर्ने भन्यो भनेदेखि तपाईँको उहाँ विरोध गर्ने कहाँको मान्छे आउँछ, माथि तामाङ टोलको आउँछ क्या, तर उहाँ तल चाहिँ धैरिनीको मान्छे आउँछ क्या, यो कहाँ ल्याएको यहाँ भन्न लागि हाम्रो दिमाग, हाम्रो अलिकति ऊ नै अलिक त्यो फोहोरपट्टि सोचाइ नै हाम्रो त्यति छैन जस्तो लाग्छ मलाई। अब त्यो यसपालि पनि फेरि हामी गर्नु खोज्छौँ रिसाइक्लिङ। ऊ अहिले मैले कुरा पनि गरिराखेको छु, त्यो 11 नम्बरको तल बगरमा काहीँ ऊ पनि छैन, त्यहाँ लगभग 10-15 रुपियाँ जग्गा पनि छ, जग्गावालाले दिन तयार पनि छ, फोहोर लगेर रिसाइक्लिङ गर्ने मान्छे तयार पनि छ। त्यो मैले वडा अध्यक्षलाई पनि भनेको थिएँ, तपाईँले यो वडा अध्यक्ष अब विरोध आयो भने मैले के गर्न सक्छु र आएन भनेदेखि त लगेर फाल्यो, लगेर त्यहाँ रिसाइक्लिङ चाहिँ बनाए भइहाल्छ, त्यो फोहोर चाहिँ रिसाइक्लिङ गर्ने ठाउँ बनाए भइहाल्छ, अरू त के गर्नु पऱ्यो र भन्ने पनि छ। हेरौँ के हुन्छ यो विषयमा चाहिँ। यसमा
नागरिकको चिन्तनको कुरालाई अलिकति जोड्नुभयो हजुरले। यो सँगसँगै अर्को हाम्रो अलि बढी चासोको कुरा चाहिँ यो हामीले पनि पटक पटक उठाउने गरेका छौँ र हामीले व्यक्तिगत रूपमा र रेडियोको हिसाबले पनि उठाउने गरेका छौँ। त्यो चाहिँ हाम्रो सम्पत्ति जो बनिरहेछ गाउँमा विकास निर्माणका कामहरू, पूर्वाधारका कामहरू जसरी भइरहेछ त्यसको जगेर्ना गर्ने, त्यसको संरक्षण गर्ने, त्यसको नियमित मर्मत सम्भारको काम पनि उपभोक्ताले गरिदिए हुन्थ्यो भन्ने कुरा चाहिँ हामीले हाम्रो तर्फबाट पनि उठाएका छौँ र पालिकाबाट त हरेकपल्ट यो विषय उठि पनि रहेछ। अब हजुर चाहिँ अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ, मैले यो कुरा अघि पनि भने, अहिले पनि दोहोऱ्याएँ। हामीले जति काम गरेका छौँ नि अहिलेसम्म त्यो चाहिँ नागरिकको स्तरबाट चाहिँ त्यति धेरै जतन भएको चाहिँ हामीले पनि देखेका छैनौँ। त्यसलाई चाहिँ हजुरहरूले नीतिगत रूपमा कसरी सुधार गर्नुहुन्छ? अब
तपाईँको पूर्वाधारको संरक्षण भनेको नागरिकले जबसम्म यो मेरो सम्पत्ति हो जबसम्म महसुस हुँदैन नि तबसम्म संरक्षण हुँदैन, महसुस नै गर्नुहुन्न। अझ अहिले त तपाईँको भन्ने हो भने लगभग लगभग 64 65 70 यो 74 भन्दा अगाडि हेर्ने हो भनेदेखि अलिअलि संरक्षण थियो। तपाईँको त्यहाँ चाहिँ सार्वजनिक काम गर्न जाने हामीसित एउटा संस्कार थियो, हामी जान्थ्यौँ। यही बाटो खन्ने बेलामा म पनि कति दिन महिनौ दिन आएर चाहिँ यो बाटो यो यहाँबाट चाहिँ नि तसर्पु धैरेनी हुँदै तसर्पु उता लिती उता मकवानपुर जोड्ने बाटोमा पहिला 52 53बाट सुरु गरिएको खन्दै खन्दै हामी महिनौ दिनसम्म पनि यसरी बाटो खनेका थियौँ। तर त्यो अहिले छैन। अहिले के छ भनेदेखि बाटो बन्यो गयो, त्यो बाटोमा सानो पहिरो आएर त्यो पानी कुलो के अरे त्यो नाली छेकेको छ, त्यो भलले बाटोमा हालेको ग्राभेल बगाएर लगेको छ। के हेरेर बसेको छ वडा, के हेरेर बसेको छ गाउँपालिका भन्नुहुन्छ। त्यहाँ जहाँ कि चाहिँ दुईजनाले 15 मिनट चाहिँ त्यो साबेलले फालिदिने भनेदेखि अथवा त्यो कोदालोले फालिदिने भनेदेखि त्यो पानी नाली नाली बग्छ, त्यो संरक्षण हुन्छ। यहाँ भन्नलाई सजिलो छ, गर्नलाई होइन, गर्नलाई चाहिँ गाह्रै छ। हेर्नुहोस् अहिले चाहिँ तपाईँको हाम्रो यो कमसेकम श्रम एउटा गर्ने एउटा सार्वजनिक श्रम भन्छ नि, जस्तो हामी सार्वजनिक रूपमा चाहिँ नि दुई दिन चाहिँ हामी यो सार्वजनिक काममा टाइम दिउँ होइन, सबैजनाको दायित्व यो जस्तो यो बाटो सफा गरौँ 2 दिन, यो बाटोमा 2 दिन वृक्षारोपण गरौँ, जस्तो यो अहिले वृक्षारोपण गर्ने बेला भयो नि त। हामी त्यो दायित्व छैन, किनकि त्यहाँ पहिरो गइरहेको छ, बाटो खन्दा मेसिनले खन्यो, ठुलो भिड छ, त्यो पहिरो गइरहन्छ, त्यहाँ बगेर अर्को 2 रोपनी 4 रोपनी व्यक्तिको बारी बगिसकेको हुन्छ, त्यहाँ छैन। हामीसित त्यो ट्रेनै हामीले बसाल्न सकेनौँ। हामीसित गर्न आउने यो सङ्घ संस्था, यो एनजिओ आइएनजिओले पनि उनीहरूको कागजी डकुमेन्ट्स पुर्याउनको निम्ति यो बजारमा चाहिँ तपाईँ वृक्षारोपण गर्ने, त्यो वृक्षारोपण गर्ने त कमसेकम माधवबेसी निगालेको बाटोमा वृक्षारोपण गर्ने भनेर एउटा चाहिँ योजना बनाए भइगयो नि, त्यो योजना बन्दै बन्दैन। त्यो कुनै पनि सङ्घ संस्थाले बनाएको योजना त्यो बन्दैन। हामी चाहिँ बजारलाई चाहिँ केन्द्रीकृत गरेर कसरी चाहिँ त्यसमा चाहिँ यसो रकम हिनामिना गर्न पाइन्छ, त्यो रकमलाई चाहिँ नि कताबाट बाँडीचुडी खान पाइन्छ भन्ने मात्रै ध्यान भयो होइन। तर यो बनेका योजनालाई संरक्षण गर्नुपर्छ भन्ने कुरा कतै पनि ध्यान भएन। उपभोक्ता समिति बन्छन्, एक वर्षमा एउटा योजनामा एउटा उपभोक्ता समिति बन्छ, त्यो योजना बनाउनलाई 2 महिना 3 महिना 4 महिना कति लाग्छ, त्यो सम्बन्ध उसको दायित्व भयो बनाउँछ। 2 महिनामा बन्यो भनेदेखि बनेको बनिसकेको त्यो भुक्तानी भएको भोलिपल्टबाट त्यो योजना भत्केर जाओस्, त्यो सिद्धियोस्, लडोस् पल्टोस्, केहीमा मतलब छैन। अनि तपाईँको चाहिँ नि कसरी संरक्षण हुन्छ?
कतै हामीले नागरिकको आवश्यकता उहाँहरूलाई आवश्यकता भन्दा बाहिर अथवा उहाँहरूलाई नचाहिएको ठाउँमा त योजना बनाइरहेको छैनौँ, हालिरहेको छैनौँ वडा मार्फत, पालिका मार्फत।
अहिले जति पनि
त्यो एउटा शङ्काको कुरा चाहिँ यो 10 वर्ष भयो स्थानीय तहको कार्यान्वयनको, हामीले 9 वर्षको बजेट बेराइसकेका छ, स्थानीय तहले 9वटा बजेट बेराइसकेका छ, हजुरले आफैले पनि 4वटा बजेट हजुरको नेतृत्वमा पनि आइसकेका छ। त्यो हिसाबले हजुरले चाहिँ कहिलेकाहीँ त्यो महसुस गर्नुहुन्छ हामीले कतै नागरिकको मागको आधारमा चाहिँ गर्न पाएको भए अझै यसको जगेर्ना हुन्थ्यो, अझै यो व्यवस्थित हुन्थ्यो भन्ने चाहिँ?
मागको त हामीले जति पनि योजना बन्छौँ हामी टोल भेला गर्छौँ,
त्यो त चरण त हाम्रो सबै पुरा हुने भयो, योजना निर्माण हो।
अब टोल भेला गरेर जनताको माग अनुसारै योजना बनेका हुन्छन्।
तर किन मान्छे आउँदैन?
मागभन्दा बाहिर गएर हामी यस्तो योजना पनि बनाउँदैनौँ। अब सबैको माग के हुन्छ भनेदेखि पूर्वाधारमै हुन्छ। अहिले यो घर अगाडिको बाटो कालोपत्रे हुनु पर्यो, पिच हुनु पर्यो, पक्की हुनु पर्यो, अथवा त्यो बाटो छैन भने त्यहाँ बाटो खन्नु पर्यो। माग के कमसेकम कृषिमा काम गर्ने मान्छेले त अहिले बाटो भन्दाखेरि पनि पहिला चाहिँ नि उत्पादनमा चाहिँ जाउँ भनेर हाम्रो जनताहरू त्यतापट्टि पनि छैनन्, त्यतापट्टि छैनन्। अनि बाटो बनाउनु पर्छ भन्ने माग, त्यहाँ बाटो बनाउन लाउने, तर त बाटोको संरक्षण नगर्ने।
अब त्यसो हो भने हामीले यो मैले हजुरले एउटा त्यो आइडिया पनि हुनसक्छ, यो चाहिँ हामीले जसरी कन्ट्रिब्युसनको कुरा छ नि, यो उपभोक्ताको लागत साझेदारीका कुरा, प्रतिशतको कुरा, यो चाहिँ सबै अहिलेसम्म देख्दा पनि दोहोर हाजिरीबाट मिल्ने अवस्था भइरहेछ होइन। हरेक योजनामा मै बसाइ योजना भए पनि, मेरो छिमेकी बसाइ योजना भए पनि हामीले त पैसा हाल्ने चलन छैन। पहिला गाउँमा हजुरले भन्नुभएको जस्तो बाटो खन्दा कसले चाहिँ चिउरा किनेर लिएर आउँछ, आज उसको पालोमा चिउरा किनेर ल्याउँथ्यो, अर्कोले झालमुट किनेर ल्याउँथ्यो, मान्छेहरू जम्मा हुन्थे, भेला हुन्थे, खन्थे पाइप, खानेपानीको पाइप गाड्नलाई त्यसै गरी सबैजना जम्मा हुन्थे। अनि त्यो अनुसारको युजर कन्ट्रिब्युसन जुन उपभोक्ताहरूको लागत साझेदारी सहभागिता थियो त्यो पनि हुन्थ्यो। अहिले सहभागिता हामीले कागजमा मिले आधारमा चाहिँ हामीले सहज तरिकाले छोडिदिएको भएर नागरिकले उनीहरूको पैसा चाहिँ हाम्रो एक पैसा पनि परेको छैन, कागज मिलाउने हो भन्ने हिसाबले चाहिँ माया नभएको हो कि भन्ने पनि त्यो पनि हामीले पनि महसुस गरेका छौँ एउटा नागरिक समाजको अङ्गको हिसाबले पनि।
तपाईँले भनेको कुरा सही हो त, किनकि कसैको पनि त्यहाँ आफ्नो लगानी नपरिसकेपछि, आफ्नो त्यहाँ चाहिँ श्रम नपरिसकेपछि, आफ्नो आफ्नो दायित्वभन्दा बाहिर, आफ्नो उनैभन्दा बाहिर भन्ने जस्तो जनतामा चाहिँ त्यो फिलिङ भएकै हो, भएको छ। किनकि आफूले दुःख गरेर खन्यो भनेदेखि, दुःख गरेर बनाएको बाटोमा, आफ्नो पनि लगानी भएको बाटोमा हिजो तपाईँको चाहिँ नि एउटा बाटो खन्दाखेरिमा गाउँको मान्छेले 10,000, 15,000, 20,000 उठाएर सबैलाई चन्दा हाल्न लगाएर त्यहाँ श्रमदान गराएर सबै गराएर गर्ने चलन थियो। त्यो गर्दाखेरिमा ठिकै थियो। अहिले चाहिँ अब सबै राज्यले गर्ने भयो। स्थानीय जुन चाहिँ अब स्थानीय चुनावभन्दा पछाडि यो सङ्घीयता स्थानीय तह आइसकेपछि चाहिँ जस्तो अलिकति बढी अधिकार त स्थानीय तहमा आयो नि त, बढी रकम, ठुलो रकम पनि आयो। किन हिजो गाविस हुँदाखेरिमा गाविसलाई 50 लाख आउँथ्यो भनेदेखि आज चाडा गाविस छ, यहाँ कति पैसा आउने भनेदेखि हिजो चाडा गाविसले 2 करोडको योजनाको 2 करोड पैसाको योजना बनाउँथ्यो जम्मा जम्मा जम्मी। आज चाडा गाविसमा हामीले 1 अरबको तपाईँको योजना बनाउँछौँ, रकमको भोल्युम त ठुलो भएको हो। अब त्यो अनुसारको पनि अलिकति ऊ नभएको हो कि अलि जनतालाई अब पैसा जति पनि आइहाल्छ, अब हामीलाई के चासो भएर त्यो सबै त्यहीँबाट गर्नुपर्छ, त्यहीँबाट गराउनुपर्छ भन्ने हिसाब पनि भएको हो कि। तर विकास अब अहिले जुन स्थानीय तह आइसकेपछि विकास चाहिँ राम्रो भएको छ। पूर्वाधारहरूको विकास पनि तपाईँको एकदमै हिजो हिँड्नै नसक्ने सडकहरू आज बाह्रै काल चल्ने भएका छन्। ग्राभेल भए पनि आज रोकियो भनेदेखि पानी आउँदाखेरिमा त्यही एक दिन 4 घन्टा 5 घन्टा रोकेलान्, नत्र भनेदेखि रोकिने अवस्थामा।
रोक्यो भने पनि तपाईँहरूले तुरुन्तै डोजर पठाइहाल्नुहुन्छ, नागरिकहरू कोदालो लिएर आएनन् भन्ने चाहिँ अहिलेको चासो हो कि मुख्य कुरा चाहिँ त्यसमा चाहिँ मैले जोड्न खोजेको।
हजुर,
जस्तै बाटो रोक्यो भने पनि अब हजुरले अघि नै भन्नुभयो जस्तो काँसन वडा अध्यक्ष, काँसन गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष के हेरिरहेछन् उनीहरूले भनेर अझ सामाजिक सञ्जालमा लेख्न सजिलो हुने भयो। साबेल बोकेर त त्यहाँ मान्छेहरू कोही पनि आउने अवस्था रहेन।
तपाईँको एउटा कुरो एउटा अचम्म छ कि म अचम्म लाग्छ होइन, हामी 34 सालमा जन्मेको, 48 सालबाट प्रजातन्त्र आयो, हामीलाई प्रजातन्त्रको अलिअलि अनुभव छ। त्यसपछि 10 वर्ष जनयुद्ध भयो होइन, त्यो बिचमा काम गर्न असहज नै भयो, विकास निर्माण कामहरू गर्न त असहज भयो, द्वन्द्व भयो, गृहयुद्ध भएपछि त असहज भयो। त्यसपछि पनि 10 वर्षको पिरियड तपाईँको चाहिँ नि जुन चाहिँ संविधान सभाको चुनाव भनेर त्यो अलिकति त्यो उसमै अल्झियो। हेर्ने भनेदेखि अहिले विकास भएको खासै 10-12 वर्ष हो, अलिक व्यापक रूपमा स्वस्थ तरिकाले चाहिँ नि विकास गर्नलाई अगाडि बढेको भनेको 10-12 वर्ष हो। यो बिचमा अहिले कामै भएको छैन। एक थरी तपाईँको चाहिँ नि एक थरी चाहिँ छ एउटा चाहिँ नि राजनीतिक दलै भनौँ, अहिले आएको दल कामै भएको छैन, कामै भएको छैन जनताको मन भुटेर तपाईँको चाहिँ नि ओहो केही काम गरेन भन्ने छ। पुराना दलहरूले कामै गर्न सकेनन्, कामै भएन, विकासै भएन भन्ने छ। र जनतालाई पनि भइसके भएको विकासको पनि अपनत्व छैन, होइन? तपाईँ भनौँ न, अस्ति भर्खर 74 75 सम्ममा महादेवेशीबाट हेल्पपोस्ट आउनु पर्यो भनेदेखि एक झर पानी पर्यो भनेदेखि त्यो साधन त के, तपाईँको खुट्टामा लागेको जुत्ता पनि चिप्लिन्छ भनेर जुत्ता पनि फुकालेर हातमा लिएर तपाईँको हस्पिटल आउनु पर्थ्यो। आज यो बाटो दामेचौर निस्केको छ यो 10 वर्षको बिचमा, यो 10 वर्षको बिचमा आजको दिनमा पनि दामेचौर सजिलै पानी परिरहोस्, जस्तै असिना त्यो हुरी बतास जे भए पनि यो बाटो सहज रूपमा गइराखेको छ।
पुरै पक्की भइसकेको छ।
तपाईँ यसलाई केही पनि नभएको भन्ने त तपाईँको त्यही महादेवेशीको स्वास्थ्य चौकी हिजो यहाँ लगभग लगभग दुई तिनवटा गाविसमै होला सायद स्वास्थ्य चौकी थिएन होला, महादेवेशीमा एउटा स्वास्थ्य चौकी थियो। त्यहाँ पिउन थिए कामराङ्गे कान्छा, कामराङ्गे दाई भन्थ्यौँ हामी, कामराङ्गे कान्छा भन्ने पिउन थिए। हामी तिनलाई डाक्टर भन्थ्यौँ, किनकि तिनले ज्वरो आयो भने सिटामोल दिन्थे, यिनीहरू हुन्थे, डक्टर भन्थ्यौँ। आज एमबिबिएस डक्टर छ। यो कामै नभएको हो त, होइन नि। अहिले मैले पूर्वाधारको कुराहरू गरेँ। अब स्कुलको कुरा गर्ने हो भनेदेखि म सेतीदेवीमा पढेको, सेतीदेवीमा पढ्दाखेरिमा म आफैले पढ्दाखेरिमा ढुङ्गा त्यो खर काटेर खर हामीले बोकिदिन्थ्यौँ, छाउने मान्छे अर्को आउँथ्यो, त्यो माटो मुछेर ढुङ्गा बोकेर त्यो स्कुल बनाएर हामी पढेर आएको। आज त्यो बिल्डिङ हेर्ने भनेदेखि तपाईँको चाहिँ नि अहिले त्यो भित्र अब त्यो केही चिज झऱ्यो भने पनि तपाईँको चाहिँ नि फोहोर लाग्ला भन्ने जस्तो अहिले तपाईँको ग्राउन्ड छ, होइन? भित्रको बिल्डिङहरू त्यही अनुसारको छ, होइन? शिक्षा हिजो हामीलाई पढाउँदाखेरिमा टिचरहरू अभाव थियो, एक दिन एउटा पिरियड पढाउने, एक दिन एउटा पिरियड पढाउने थियो। अहिले विषय पछिको प्रत्येक स्कुलमा टिचरहरू छन्। यो हिसाबमा धेरै काम भएका छन्। तर अहिले मैले भने नि अनुपातिक क्षेत्रमा काम भयो पूर्वाधारमा, जनताहरूमा बढी चाहिँ नि यहाँ हाम्रो जीविका उपार्जन नभएर आफ्नो कमसेकम गरिबी कारणले पनि विदेश जानु पर्यो, अलिकति त्यसमा पनि समस्या भयो, उत्पादन नभएको कारणले पनि। र अलिक बढी चाहिँ नि यो फेसबुक सामाजिक सञ्जालले पनि अहिले बढी काम गरेर हेर्नुहोस्, हामी सबै काम, म काम गर्नु हुँदैन, काम नगर्ने, तर मलाई चाहिँ तपाईँको चाहिँ नि घरमै सबै कुरा पूर्ति हुनु पर्यो, काम केही पनि गर्नु हो नि।
फेसबुकमा चाहिँ लेख्ने
अहिले श्रम गर्न चाहिँ हामीले छोडेकै हौँ। विदेशमा गएर जे पनि गर्ने, हामी 14 घन्टा 18 घन्टा पनि काम गर्ने, तर आफ्नो देशमा आफ्नो घरमा चाहिँ हामी काम नगर्ने। विदेशमा गएर भेडा पनि चढाउने, घरमा बाख्रा पनि नपाल्ने। हामी अलि कता कता चाहिँ तपाईँको चाहिँ नि अल्छी भएकै हौँ। यही बजारमा म यसो हेर्छु, म बाहिर निस्किन्छु, चियामा त्यो चिया पसलहरूमा सबै भर्खरका युवा भाइहरू, भर्खरका चाहिँ नि 20-22 वर्ष, 22, 25, 30 वर्षका ब्याचलर +2 गरेका भाइहरू छन्, आउँछन् बिहानदेखिको त्यहाँ आएर चिया खान्छन्, काम पनि केही पनि छैन, ती 11-12 बजीसम्म गफ मार्छन्। अब मोटरसाइकल पनि चढेकै छन्, पुगिया पनि छ कि छन् चाहिँ फेरि मोटरसाइकल पनि चढेका छन्।
गफ चाहिँ फेरि देश बनाउने नै गफ त गर्ला होइन।
देश चाहिँ फेरि हामीलाई तपाईँको चाहिँ नि स्कुलिङ पनि गर्न खोज्छन्, होइन, सिकाउँछन् कुराहरू, यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो भन्छन्। तर म आफू चाहिँ मैले चाहिँ केही पनि गरेको छैन भनेर चाहिँ महसुस चाहिँ गर्दैन।
थाक्रेको नागरिकहरूलाई हजुरले आह्वान गर्नुपर्ने कुरा, खास गरी हामीले विकास निर्माणको योजनाहरूको संरक्षण सम्वर्धनकोमा पनि हजुरले अघि भन्नुभयो, फोहोर मैला व्यवस्थापनको कुरा गर्नुभयो, कृषिको कुरामा हामीले गऱ्यौँ, योजनाहरू कार्यान्वयन हुन नसकेका अघिल्लो वर्षका कुराहरू पनि गऱ्यौँ र यो वर्ष धेरैभन्दा धेरै योजना कार्यान्वयन हुने कुराहरू पनि गऱ्यौँ। अब यतापट्टि समितिले गरिरहेको, न्यायिक समितिले गरेको कामहरूको पनि कुराकानी गऱ्यौँ र आज चाहिँ अलिकति न्यायिक समितिमा चाहिँ हाम्रो केही विवाद पर्यो भने नागरिकहरूलाई आउनुको लागि हजुरले त्यसमा चाहिँ आह्वान गरिदिनु।
म सम्पूर्ण थाक्रेवासीहरूमा के अनुरोध गर्छु भने अब हामीले विगतको 82-83 का योजनाहरू बनाइरहँदाखेरिमा हामीले त्यसलाई कार्यान्वयन गर्न सकेनौँ। अब त्यसको लागि हामी क्षमा चाहन्छौँ, हामीलाई माफ गरिदिनु भन्छौँ, किनकि हामी दायित्व धेरै ठुलो भएर काम गर्न नसकेको हो। अहिले गएको योजनाहरू, धेरै योजनाहरू हिजोकोलाई नै हामीले समेटेर आज योजनाहरू बनेका छन्। ती योजनाहरू बनाउँदाखेरिमा अनुगमन गर्ने कुराहरूमा, त्यसलाई गुणस्तर बनाउने कुराहरूमा तपाईँ सबैको दायित्व हो, सबै लाग्दिनु होला। त्यो योजना सफल बनाउने, त्यसलाई चाहिँ नि त्यो आफ्नो सुविधाको निम्ति गर्ने सबै कामहरू हाम्रै सम्पत्ति हुन् र त्यसलाई आफ्नै घरको सम्पत्ति तरिकाले हामीले काम गर्न मैले अनुरोध गर्दछु। अरू कुरा मैले अलिकति उत्पादनमा, जीविका उत्पादनमा जोडिनको लागि म सबै किसान दाजुभाइहरूलाई म अनुरोध गर्दछु। अब अलिकति गाउँघरमा जस्तो अलि यो राजनीतिक वितृष्णा, राजनीतिक एउटा चेतना कमी भएको कारणले गर्दाखेरि पनि, हामीले हाम्रो व्यवस्थालाई बुझ्न नसकेको कारणले गर्दाखेरि पनि हामी एकअर्काप्रति हाम्रो समाज अलिकति विखण्डन जस्तो भइरहेको छ। समाज विखण्डन भएर कहिल्यै पनि विकास हुँदैन। समाज जहिलेसम्म एक हुँदैन तहिलेसम्म विकासको आएका योजनाहरू त्यो पूर्ण रूपमा त्यो कार्यान्वयन पनि हुँदैन, त्यो गुणस्तर पनि हुँदैनन्। त्यस कारणले त्यो समाजहरू एक गराउने कुराहरूमा, एक आपसमा मिलेर बस्ने कुराहरूमा तपाईँहरूलाई म अनुरोध गर्दछु। अर्को अब जे जे जति चाहिँ नि गाउँघरमा भएका, अब तपाईँले भन्नुभयो न्यायिक समितिमा आउनको लागि भन्नुभयो, जे जे छन् त्यस्ता समस्याहरू छन् भनेदेखि वडैमा बसेर पनि कति समस्याहरू तपाईँले हल गर्न सक्नुहुन्छ, भएन भनेदेखि गाउँपालिका आउन सक्नुहुन्छ। र सकेसम्म हाम्रा समाजमा भएका घटनाहरू, विकृति, विसङ्गतिहरूलाई हामी आफैले अन्त्य गर्ने हो, त्यो अरूले आएर अन्त्य गरिदिँदैन। त्यस कारण हाम्रो समाजलाई कस्तो बनाउने भन्ने कुरा, हाम्रा योजनाहरू कस्तो बनाउने भन्ने कुरा, हाम्रो विकासलाई कसरी प्राथमिकतामा राख्ने भन्ने कुरा, हाम्रो स्वास्थ्य शिक्षालाई कसरी प्राथमिकता राख्ने भन्ने कुरा तपाईँ हामी सबैको दायित्व हो। तपाईँ हामी सबैले सही तरिकाले एउटा सकारात्मक तरिकाले सोच्यौँ भने त्यो सकारात्मक हुन्छ। र हामीले होइन यो अलिकति चाहिँ यो फलाना लिएर आएको यो योजना यो काम छैन, अर्को ल्याएको योजना, मेरो मान्छेले योजना लिएर आयो, मेरो पार्टीले योजना लिएर आयो, मेरो मान्छेले योजना यो चाहिँ नि गरेको कुरा सबै ठिक छन् भन्ने कुराहरूमा हामी गयो भने सही र गलतलाई हामीले छुट्याउन सकेनौँ भनेदेखि त्यो कुनै पनि हालतमा समाज एक हुँदा नि हुँदैन र हाम्रो त्यो अलिकति हाम्रो चाहिँ नि हुने विकासहरू पनि, विकास निर्माणका गुणस्तरको पनि हाम्रो सही हुँदैन। आफ्नो मान्छेले भत्किने चाहिँ नि विकास गरे पनि, योजनाहरूमा काम गरे पनि, अथवा त्यहाँबाट चाहिँ नि गुणस्तरहीन बनाएर त्यहाँ 1-2 लाख रुपियाँ खाए पनि त्यसलाई ठिक भनिदिने, त्यसलाई विरोध गर्न नगर्ने। अब अर्को व्यक्तिले चाहिँ नि अब राम्रै गरेको छ, सबै कुरा ठिक गरेको छ भने, त्यसले ल्याएको योजना ठिक पनि छ, त्यसले गरेको काम सबै ठिक छ भने त्यसलाई विरोध गर्ने बानी भयो भनेदेखि त समाज त विखण्डन भयो। त्यहाँ त समाज सही तरिकाले चाहिँ निर्णय गर्न सकेन, त्यहाँको चाहिँ नि आफ्नो कर्तव्य आफ्नो जिम्मेवारीमा समाज पुगेन भनेदेखि तपाईँको हामीले गरेका कुराहरू, हामीले भनेका ऊहरू सबै यो के हुन्छ भने उही सहानुभूतिको लागि हामी जे पनि भनिन्छ, तर त्यसले चाहिँ नि सही तरिकाले हामी अगाडि बढ्न सक्दैनौँ। सही तरिकाले अगाडि बढ्नको निम्ति हामी हाम्रो सोचलाई सकारात्मक बनाउन सक्नु पर्यो, आफ्नो अर्को होइन, हामी सबै एक हौँ र यो गलत हो, यो गलतलाई मैले गलत भन्न सक्नुपर्छ, यो सही हो, यो मैले सही भन्न सक्नुपर्छ भनेर हामीले अरूलाई ढाँटे पनि आफ्नो मनलाई ढाँट्न सक्दैन। कहिले पनि आफूले आफूलाई नढाँटौँ, अरूलाई ढाँट्ने कुरा त जाँच आफूले आफूलाई ढाँटेन भनेदेखि सबै कुरा सकारात्मक हुन्छ भन्दै म हस् त अब टुङ्गेको त होला नि है।
हस्, हजुर।
विशेष धन्यवाद तपाईँ यो कृषि रेडियोलाई, तपाईँ उपेन्द्रजीलाई, जुन चाहिँ तपाईँले समसामयिक कुराहरू गरिदिनु भयो, यो न्यायपालिकाका विकास निर्माणका योजनाका सबै कुराहरू, कृषिका सबै कुराहरू समेटेर गरिदिनु भयो। मेरो आफ्नो काम कर्तव्य लब लब यो अब अन्तिम वर्ष पनि हो, हामीले गरेका योजनाहरू सही तरिकाले कार्यान्वयन गरिदिनु हुन म अनुरोध पनि गर्छु। र अब आउने दिनहरूमा हामी सबै मिलेर एक भएर समाजलाई एक बनाएर अगाडि बढ्नको निम्ति सबैलाई म अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।